नमस्ते। आज बडा महाराज धीराज पृथ्वीनारायण शाहको 304औं जन्मदिवस तथा राष्ट्रिय एकता दिवस मनाइराख्दा 304 वर्ष अगाडि जन्मिनुभएका बडा महाराज धीराज पृथ्वीनारायण शाहको सोच विचार कत्रो महान रहेछ। उहाँले के भन्नुभएको थियो? विदेशीहरूलाई नेपालमा व्यापार गर्न नदिनु, नेपालीहरूलाई नाङ्गो बनाएर जान्छन् भनेर भनेको थियो। विदेशीहरूको चलखेल हुन नदिनु, नेपाललाई ध्वस्त बनाउँछन् सक्छन् भनेर भनेको थियो। आज पुग्यो। र हिजो बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवको वक्तव्यमा पनि आएको छ। के भनेर आएको छ भन्दाखेरि हिजो विकास भएन भनेर पीडा थियो, आज देशै नरहने हो कि भनेर पीडा छ नेपाली नागरिकहरूलाई। त्यसले गर्दाखेरि आज बडा महाराज धीराज पृथ्वीनारायण शाहको जन्मदिन मनाइराख्दाखेरि सम्पूर्ण नेपालीहरूको, खास गरेर राष्ट्रवादी नेपालीहरूको, देशमा रहनुहुने नेपालीका को विदेशमा रहनुहुने नेपालीको बुद्धि फिरोस्, नेपाललाई फेरि पुनर्संरचना गरेर एक गर्नु छ, नेपालीहरूलाई एक गरेर एउटै छातामुनि ल्याउनु छ। त्यसैले गर्दाखेरि आज बडा महाराज धीराज पृथ्वीनारायण शाहको जन्मदिन मनाइराख्दा म सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहन्छु भने बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेश मान्दै 4036 वर्णको फुलबारी हो यो नेपाल भनेको एउटा फुलबारी हो। पहिला नेपाललाई जोगाउँ अनि त्यस पछाडि विभिन्न किसिमका फुल रोपौँ भन्न चाहन्छु। र हामीले आह्वान गरेको नेपाल बन्द फागुन 1 गतेदेखिको आन्दोलनमा जोडिन र चुनाव बहिष्कार गर्नलाई म हार्दिक अनुरोध गर्दछु। नमस्ते।